हे नाथ त्यो भाग्य ममा आउँदा होस्, यही जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर आए। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो ध्येय पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अवश्य गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गुरुसूर्य तावत तावत् रामचन्द्रं भज भज ओम पति पति माता परिपोचकेभ्यं त्वमेश्वरी देव चराचरचोम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको 12औं स्कन्धको 8औं अध्यायमा पाठ पारायण गर्न गइरहेछु। ओम श्री हरे नमः। अथाष्टमो अध्याय। ओम श्री हरे नमः। शौनकाजुवाच सुत जीव चिरं साधु वदं नो वदन्तं वरं तस्मात् हरे प्रमाणं निर्माणं त्वं पारदर्शनम् आवशिरं श्रीवेतानामृत मृकण्डय तनय जनाय कल्पन्ते उर्वद्रितो येनं ग्रहमेतं जगतं सवास्मलं कुलोपन्नं कलिमिश्रानं भागवर्चनं नैवाधुनापि भूतानां सम्बलं कोपिलं जायते। एक एवानर्चिं ब्राह्मणं दर्शनं पुरुषं किलं वटपुत्र पोष्टे तोकं शयानं त्वमेकं बुद्धभं यसं न संशयो भूयानं श्रुतकौतूहलं यतं तं न चेत महाभोगं पुराभीष्टं सम तव। प्रश्नतोयमयर्चानं सुतवाच प्रश्नतोयमयर्चानं कृतो लोकब्रह्मं नारायणं कथायत्रं गीतां कलिमामलापः प्रजापतिं समाकारो मार्कण्ड्यं पितुक्रमां छन्दादेतानं धर्मिणां तपस्वयानन संयुतां बृहतधरं शान्तो जटिलो बल्कलाम्बरं बिभ्रतं कमण्डलो दमन दण्डमुपयुतं समेखलम्। कृष्णाजितं साक्षात् सूत्रं साक्षं नियतमर्दनम् अन्धकर्तं गुरुभीतानं परं तचं सन्ध्यायो महिं सायं प्रातं स गुरवे भैरमास वयं भागवतं भुवचं गुवनुजातं सकिन्नं चेत पोषितः। एवं तपस्याद्यापरोतवस्त्राणां मयोतानं युतनं आराधयनं ऋषिकेशं जिसे मृतुसुदुर्जयं ब्रह्म भृगुभगवदक्षं ब्रह्मपुत्रं यते परे निर्देवं पितृभूतानि तेन स्तनिं विविशिताम्। इतिं बृहतं सुताचरं स्वभाजनं संशयं दक्षानं सुमयचरं योगी ध्वस्तं कलेशन्तरात्मनः। तस्यैवं युतचेतानां महायोगिनं योगिनं व्यतियाय महानं कालो मन्वन्तरं षडात्मकः। यतरं पुरन्दरो ज्ञातं सप्तमी मिश्रं किलान्तरे तपोऽपि शक्तिगणां ब्रह्मणाश्रव्यं तदेघातयं गन्धर्वासां कामं वसन्तां चरम्यचया निलौ मुनये प्रेयसं यमासं रजस्तोकं कमादं तथा ते वै तदाश्रणं जमुहि माद्रे पार्श्वम् उत्तरे पुष्पभद्रा नदी यत्रं चित्राख्यां च शिला विभो। तदाश्रम पदं पुण्यं पुण्ये द्रुमलतलाचितं पुण्यदिं दुलाकीर्णं पुण्ययाममलाशयम्। मन भ्रमरा सङ्गीतं मनोकोतिं कृजितं मतं हरिटानसोटानं मतदीचं कुलाकुलं वायु प्रविष्टम् आदायं धितृभित समाकिरं शुभो नसिं परिस्थानं भवाभूतमं स्मरणम्। उद्यानं दिवासनं कत्रानं पर्तवेशा समालिवे गोपं दुःसरं जालं तोत्रसिद्धि सुतत्करं। यस्थानं अन्विचयमानं यत्र मासि विनिगरम् अदृश्यं समायतं स्वयं श्रियो यथापि स्मरणम्। भूत्वा गृहं समुपासीनं तदशिस्त्रं शक्रं कीरकां मिलियातारं दुरासेनं मूर्तिसमाविमासनं। नरिस्तुं तस्यं पुरातानं त्रियुयसं गायकां जगो मृगं दर्भिषाणां प्रधानं चक्रुमनोरवम्। सन्देशं शोभानिशं कामपञ्चमुखं तदा मधो मनोरवास्थानम् इन्द्रमृत्यं विवस्पनं क्रीडायानं पुरेशकालं कन्दुकस्तनं गौरवातं वीरसं मूर्तिसन्ध्यानं केशविग्रं सितजनम्। इतस्तो भ्रमं तिष्ठा यशानालयम् अनुकूलं दुकलं वायुर्याहारं तदाचानं सूक्ष्मत्रुटिमेखलं। विसरसदं तया बाणं मत्वं तं शोचितं परं स्वयं सर्वं तत्र भवन्तु मुग्धं निशम्यं यथोदमम्। तयेथ्यामं कुर्वन्तो सुमुनिशततेजनं मुने दयामानं निर्वृतानां प्रत्युद्यमी व्यापकः। इति दातृन चैवं ब्राह्मणं धरति यो महामुनिः यत्र गाधमो भावं न तत्तिस्रं मासुहिं। दृष्ट्वां निस्तेजनं कामं सगणं भगवानं सुराटं श्रुत्वानुभावं ब्रह्मोत्सानं वियमं समागतं परम्। तथैव आयुचाचिनं तथ्यं शोभाजनं संशय अनुग्रह्यां विभारे स्थानं नारायणाय हरे। तौ शुक्लं कृष्णौनङ्कललोचनं चतुर्भुजं गौरवं वत्कलावरौ पवित्रपाणि उपसेतं त्रिकृष्णमण्डलं तस्न वैष्णवम्। पद्मक्षमालामोतं जन्तुमार्जनं वेदं च साक्ष्यपदं एवं रूपिणौ तप तत्त्वं लीलापर्शसिंहारोचिणां प्रासुदयानं विश्वशरीरं रचितौ। ते वै भगवतो रूपे नारायणायं ऋषि दृष्टो यथाचरेण स्थानं निर्माणाङ्गेनं दण्डवतः। स तद्दर्शनानन्दं निर्विवेतानमिन्द्रियाशय इष्टरोमारणं ऋणोचोनं न चेयं तायो दीक्षितुम्। उत्थायं प्राञ्जलि प्रहं सौतं सुकल्यां दार्चिनं पविन्नं नमो नमः इति सानौ ववासनं गदद्वाक्षर। तयोरासनादामादायं पादयोरम्बनिजतः अर्हणेनासुनं लेपयनं धूपमाल्यं रपूज्यते। सुखमासानम् आसीनौ प्रसादं विमुखौ मुनि पुनरानारायणं प्रदा पादाभ्यं गरिष्ठानं विदं ब्रवीतः। मार्कण्डेय उवाच। किं वणये तवं वेदो ये दुरिस्तां सुसम्पन्नं तदनु बाङ्गयन्द्रिण निर्माणि शोधन्तीं वै न तन्निर्वृतां वृतसमीवेतानां शोभाजनं सापि भजतामसि भावबन्धो। मूर्ति मे भगवतो भगवतः श्रीगोखलां क्षमतां तापमृष्याणां मृत्युञ्जितये नानाविभर्षणं ऋतुवेदेनं दृष्टानां पुनर्गरिष्ठं सर्वविमूढमाभि। तस्या विदुं शिस्तिरोरेणुवेस्तानं मूलं यस्यं कर्मणो कालरोजं स्मृसन्तीं यदै शोभिन्तं निनमन्तीं यथा यजन्यं वीक्षणं ध्यानयन्तीं वेदैर्थं पुनस्थानं दाप्ययतये। नान्यं तमाग्रं गुणोपासं ब्रह्ममूर्तिं क्षेमं जनसं परितो व्ययं ईशं विद्य ब्रह्म विवेक्तामतोदिपराधीन्यं कालस्य तं किमितं तस्किलं भौतिकानं। तदैव दाव्यं वृत्तिदास्थानं पादमूलं इतिवच्चानं च तं गुरुपरस्य देहार्थं पार्थन्यं सदानन्तं विज्ञपात्रं विचेन्द्रियतयं सर्वमनीषेतार्थमं। सतं रजस्तममिति सं तमास्मन्दु मायामयः स्थिरं योतदेवस्तस्य वः लीलाधृतां यदपि सतं मयि प्रशान्तं नान्यं नृणां व्यसुनिस्थानं यव्यासः। तस्मात् तपविहं भगवन्नाथनं तावनकानं शुक्लां तनुसुएतां कुशलां भजन्ते यस्यावन्तां पुरुषणं मुसन्तीं सतुलोकं यतो मयुस्थानं न चान्ययत्। तस्मै नमो भगवते पुरुषार्थं भूमि विश्रायं विश्वगुरे परदेवतायं नारायणं विषये च नरोत्तमं मयं हंसाय समसङ्ग्रे निगमेद्रादाय। यं वैनं वेदविदं श्राव्यतां ब्रह्मसन्तं स्वभावेशं ऋतवं दृश्यथो येषु तन्मनसया वृतमसि सौ एवं साक्षात्तानं खिलं गुरुरुषानं वेदां। यदर्शनं निगम आत्ममरणं प्रकाशं मुहन्ति यत्रं कवत्रो च परां यतन्यं तं सर्ववादं विषयन्तीं प्रति रूपशीलं वन्दे महापुरुषात्मं मणि गुणबोधम्। इति श्रीमद्भागवते महापुराणे द्वादश स्कन्धे अष्टमो अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको द्वादश स्कन्ध भनेको 12औं स्कन्धको आठौं अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शौनकाजीले भन्नुभयो, हे भक्तहरूमध्येका श्रेष्ठ हे सुतजी, चिरकालसम्म हजुर बाँचिरहनु। हे साधु, संसार रूप अपार अन्धकारका चक्कर खाइराखेका व्यक्तिहरूलाई हजुर त्यहाँबाट झिकेर प्रकाश स्वरूप परमात्माको साक्षात्कार बनाइदिनुहुन्छ। हाम्रो एउटा प्रश्नको उत्तर दिनुहोस्। प्रलयले सारा जगतलाई निल्दाखेरि पनि यो बाँचिराखेका थिए। ती मृकण्डे ऋषिका छोरा मार्कण्डेलाई सबैजना चिरायु भन्दछन्। तर हे सुतजी, ती भृगु श्रेष्ठ त यही कल्पमा हाम्रै वंशमा उत्पन्न भएका हुन्। उनी जन्मिएको बेलादेखि लिएर अहिलेसम्म पनि कुनै प्रकारको प्रलय भएको हामीलाई थाहा भएको छैन। उनी बाँचिराखेको बेलामा कुन प्रकारको प्रलय थियो? उनको विषयमा यस्तो कुरा सुनिन्छ, प्रलय सागरको जलमा एक्लै बगिराखेको बेलामा उनले एउटै कुनै एक स्थानमा अश्ववटको पातको दुनामा एउटा अलि विचित्र बालकलाई सुतिराखेको देख्नुभयो। हे सुतजी, हाम्रा मनमा यस विषयमा ठुलो सन्देह उठिराखेको थियो। यसैले यो कथा सुन्ने अत्यन्त उत्कण्ठ भइराखेको थियो। हे महायोगी, सबै पौराणिकहरूले हजुरको सम्मान गर्दछन्। मार्कण्डेय ऋषिको कथा सुनेर हाम्रो सन्देह दूर गराइदिनुहोस् भन्दाखेरि सुतजीले भन्नुहुन्छ, हे शौनकाजी, हजुरले यो अत्यन्त राम्रो गहिरो प्रश्न सोध्नुभयो, किनकि यसबाट मानिसहरूको भ्रम दूर हुनेछन्। साथसाथै यसमा नारायण भगवानको महिमा पनि छ। जसले यो कथाको गायन गर्दछन् त्यसका सारा कलिमल सबै दुःखहरू नष्ट भएर जान्छन्। गर्भाधानदेखि लिएर यज्ञोपवीतसम्मको आफ्नो सारा संस्कार पिताजीबाट भइसकेपछि मार्कण्डेयजीले वेद अध्ययनको अधिकारी भएर गुरुकुलमा गएर त्यहाँ उनले विधिपूर्वक चारै वेदको अध्ययन गर्नुभयो। तप र अध्ययनमा तत्पर रहेर इन्द्रियहरूलाई दमन गरी शान्त स्वभावले आजन्म ब्रह्मचारी रहने विचारले उनी कठोर ब्रह्मचर्य व्रतको पालन गर्न लाग्नुभयो। आफ्नो आजीवन ब्रह्मचर्य व्रतको पूर्तिका लागि उनले शिरमा जटा पालेका थिए, रुखो बोक्रा लगाउँथे, हातमा दण्ड कमण्डलु धारण गर्दथे, शरीरमा यज्ञोपवीत र मेखला शोभायमान रहन्थे, कालो मृगचर्म, रुद्राक्षका माला र कुश यही यिनको पुँजी थियो। नैष्ठिक ब्रह्मचारी मार्कण्डेयजीले धर्मको वृद्धिका लागि प्रातःकालमा एवं सन्ध्याकालमा दुवै सन्ध्यामा अग्नि, सूर्य, गुरु, ब्राह्मण र आफ्नो आत्मा परमात्माका स्वरूप हुन् भन्ने भावनाले भगवानको आराधना गरिरहनुहुन्थ्यो। बिहान बेलुकी दुवै बेला भिक्षा मागेर गुरुको अगाडि राखिदिन्थे र मौन भएर बस्थे। गुरुले भोजन गर्ने आज्ञा दिएको खण्डमा केवल एक छाक मात्रै खान्थे, नभए निराहारै बस्दथे। हे शौनकाजी, यस प्रकारसँग तपस्या र स्वास्थ्य अध्ययनमा तत्पर रहेर मार्कण्डेयजीले हजारौँ लाखौँ वर्ष भगवानको आराधना गरेर बिताइदिनुभयो। आराधनाको प्रभावले ठुला ठुला योगीहरूलाई समेत जित्न गाह्रो पर्ने मृत्युलाई समेत मार्कण्डेय ऋषिले जितिदिनुभयो। मार्कण्डेयको यो मृत्यु विजय देख्दाखेरि ब्रह्म, भृगु, शङ्कर, दक्ष प्रजापति, ब्रह्माजीका अरू अरू छोरा तथा मनुष्य देवता पितृहरू एवं अरू सबै प्राणीहरू अत्यन्त विचलित भए। यस प्रकारसँग नैष्ठिक ब्रह्मचर्यको पालन गर्ने मार्कण्डेयजीले ब्रह्मचर्य योगको प्रभावले राग द्वेषादि मलले मुक्त भएको अन्तःकरणद्वारा इन्द्रियहरूको पहुँच बाहिरका परमात्माको ध्यान गर्न लाग्नुभयो। ती योगीराजले यस प्रकारसँग महायोगद्वारा आफ्नो चित्त भगवानको स्वरूपमा जोड्दा जोड्दै जोड्दा जोड्दैमा 6 मन्वन्तरको महाकाल व्यतीत हुन गएछ। सातौं मन्वन्तरमा मार्कण्डेयको महासहयोगको वृत्तान्त थाहा पाइसकेपछि इन्द्रलाई मुनिले यस्तो घोर तपस्याको प्रभावले मेरो पद खोस्ने हुन् कि भन्ने डर हुन गयो। यसकारण उनले तपस्यामा विघ्न पार्नलाई धेरै थरी उद्यम गर्न थाले। मार्कण्डेयको तपस्या विघ्न पार्न इन्द्रले उनीहरू कहाँ गन्धर्व, अप्सरा, कामदेव, वसन्त ऋतु, मलयाचलको वायु, रजोगुण का छोरा लोभ, मोह आदि आफ्ना आज्ञाकारी अनुचरणलाई पठाए। हे शौनकाजी, यी सबै इन्द्रको आज्ञाअनुसार मुनिको आश्रममा जान गए। उनको आश्रय हिमालयको नजिकै उत्तर दिशामा थियो। त्यहाँ पुष्पभद्रा नाम गरेकी नदी बगिरहन्थिन् र तिनको तटमा चित्रा नाम गरेको एउटा शिला लडिराखेको थियो। मुनिको यो पवित्र आश्रम अत्यन्त रमणीय थियो। पवित्र वृक्ष र लताले त्यस स्थानको शोभा बढाइराखेको थियो। रुखहरूले झ्याम्म परेको ठाउँमा पुण्य आत्मा ऋषिको वास थियो र एवं पवित्र मिलन जलले भरिएका जलाशय पनि एकदमै सुशोभित देखिन्थे। कतै मतवाला भमराहरू आफ्नो शब्दमा भुँ भुँ गरेर आकर्षित गर्दथे। कतै मतवाला कोइलीले पञ्चम स्वरमा कुहु कुहुको ध्वनि झिक्थे। कतै मतवाला मयूर पखेटा फिजाएर नट झैँ नाच्दथे र आनन्दले मस्त भइराखेका चराहरूको बथानले त्यो आश्रम भरिपूर्ण देखिन्थ्यो। मार्कण्डेयजीको यस्तो पवित्र आश्रममा इन्द्रले पठाएको झरनाको शीतल जलकरणले युक्त भएको वायुले प्रवेश गर्यो र त्यहाँका थुप्राका थुप्रा फुलको सुगन्धले सुशोभित भई कामोदीपन गर्दै गर्दै बिस्तारै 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 बहन लाग्यो। त्यही बेलामा वसन्त ऋतुले प्रकट भएर आफ्नो माया फिजाएर सन्ध्याको समय थियो। चन्द्रदेवले रजनीका मुख चुम्बनका लागि आफ्नो कर किरण फैलाएको हो कि जस्तो भान हुन्थ्यो। अनेक हाँगा भएको रुखहरू लहराको आलिङ्गन पाएर भुइँसम्म निहुरी राखेका थिए। भर्खर भर्खरका कोपिला फल फुलका झुप्पाहरूले बेग्लै शोभायमान देखिन्थ्यो। वसन्त ऋतुको यस्तो साम्राज्य देख्दाखेरि कामदेवले पनि त्यहाँ प्रवेश गर्नुभयो। उनको साथमा गाउने बजाउने गन्धर्वहरूको बथानका बथान हिँडिराखेका थिए। स्थानीय अप्सराहरूका नायक ती कामदेव सम्मोहनी बाण चढाएको फुलको धनुष हातमा लिएर प्रहार गर्न उद्यम देखिन्थे। इन्द्रका आज्ञाकारी सेवकहरूले अग्निहोत्र गरिसकेका भगवानको आराधनामा आँखा चिम्ली राखेका मार्कण्डेयजीलाई आफ्नो आसनमा साक्षात् अग्निदेव नै मूर्तिमान भएर बसेका हुन् कि जस्तो देखेर गरेको विराजमान भएको देख्नुभयो। उनको तेज यस्तो तीव्र थियो कि आक्रमण गर्ने कुरा त परै जाओस्, कसैले कसैलाई उनको नजिक जानेसम्मको पनि हिक्मत हुन्थेन। उनलाई देख्ने बित्तिकै अप्सराहरूले उनको अगाडि नाचगान गर्न र गन्धर्वहरूलाई कोही गाउन, कोही मृदङ्ग, वीणा, ढोल आदि बाजा बजाउन अत्यन्त मनोहर स्वरमा बजाउन लागे। यसपछि कामदेवले आफ्नो धनुषमा शोषण, दीप, समूह, तापन, उन्मादन नामक पाँच मुख भएको बाण चलाएर वसन्त लोभ आदि गरिएका इन्द्रका सेवकहरू मार्कण्डे मुनिको मन विचलित गर्ने चेष्टा गर्न लागे। त्यति बेला पुञ्जिकस्थली नामकी अप्सरा मुनिका अगाडि भकुण्डो उफ्रे झैँ उफ्रन लागिन्। स्तनको भारले उसको पातलो कम्मर निकै लच्किराखेको थियो र कपालको जुरोमा घुसारेका फुलका माला फुस्केर भुइँमा झर्न लागेका थिए। त्यो अप्सरा आफ्नो चञ्चल दृष्टिले कहिले यता कहिले उता हेर्दै भकुण्डो पछि पछि दगुरिराखेको थियो। त्यही मौकामा करधनी चुन्डिएकोले वायुले उसको पातलो सारीलाई शरीरदेखि अलग गरिदियो। कामदेवले पनि अब मैले मुनिलाई जिते भन्ने सम्झेर उनीमाथि आफ्नो बाण चलाएर, तर जसरी ईश्वरदेखि विमुख भएकाले अभागी मानिसको सबै उद्यम निष्फल हुन्छ, त्यस्तै गरेर कामदेवको पनि सबै प्रयत्न व्यर्थ हुन गयो। हे मुनिवर, यस प्रकारसँग मार्कण्डेयजीको अवकार गर्न खोजेका बसन्तीहरू उनको तेजले डर्न लागे। तसर्थ जसरी सुतेको सर्पलाई जिस्काएर बालक भाग्दछ, त्यस्तै गरेर त्यहाँबाट डरले थर्कायमान भएर भाग्न लागे। हे ब्राह्मण, इन्द्रका सेवकहरूले यस प्रकारसँग आफूलाई विचलित गराउन खोज्दा पनि मुनि अलिकति पनि डग्नु भएन र आफ्नो मनमा यस कुराको अलिकति पनि अहङ्कार नहुनु उनी जस्ता महात्माका लागि कुनै विचित्रको कुरो होइन। तर उनले यस्ता इन्द्र भगवान कामदेवलाई आफ्ना साथीहरूको साथमा निर्तेज भएर फर्केको देख्दाखेरि उनको मुखबाट मार्कण्डे मुनिको प्रभाव सुन्दा अत्यन्त विस्मित भए। तपस्या एकदम स्वस्थ स्वयं संरक्षणद्वारा मुनिले यस प्रकारसँग आफूमा चित्त लगाउने प्रयत्न गर्न लागेको देख्दाखेरि उनीमाथि अनुग्रह प्रकट गर्न नरनारायण रूपी भगवान प्रकट हुनुभयो र उहाँहरूमध्ये एकजनाको शरीर गोरो वर्णको, अर्काको श्याम वर्णको थियो र दुवैको नेत्र भर्खरै फुलेका कमल समानका कोमल ठुला ठुला थिए। दुवैजना चतुर्भुज हुनुहुन्थ्यो। एकजनाले रुरु मृगको छाला र अर्काले रुखो बोक्रा पहिरेको थियो। उहाँहरूले घाँटीमा नै डोरा भएको योग्य पवित्र हातमा कमण्डलु र बाँसको सोझो दण्ड धारण गर्नुभएको थियो। कमलगट्टाका माला जीवहरूलाई हटाउन वस्त्रको कुचो पनि उहाँहरूका साथमा थिए। विशुद्ध वेदका ऋचाहरूको पाठ गरिरहनु भएको थियो। उहाँहरूको शरीरबाट चहकिलो बिजुली समानको पहेँलो रङको कान्ति निस्किराखेको थियो। ब्रह्मादि ठुला ठुला देवताहरूका पनि पूजनीय उहाँहरू साक्षात् तपको मूर्ति जस्तै देखिनु भएको थियो र कदमा अग्ला हुनुहुन्थ्यो। भगवानका साक्षात् स्वरूप नरनारायण ऋषिहरूलाई पाल्नु भएको देख्ने बित्तिकै मार्कण्डेय मुनिले अत्यन्त आदरसँग आफ्नो आसनबाट उठेर भुइँमा लम्बसार परेर दण्डवत प्रणाम गर्नुभयो। भगवानको दिव्य दर्शनले गर्दा प्राप्त भएको आनन्दले मुनिका इन्द्रिय, मन र शरीर शान्तिको समुद्रमा मग्न भइहाल्यो। शरीरभरि रोमाञ्च भएर आयो। आँखामा आनन्दको आँसु भरिन लागेको गयो। उहाँले राम्रोसँग ती दुवैजनालाई देख्न समेत सक्नु भएन। हे प्रभु, यो मायाको जालो कस्तो रहेछ भनेदेखि भगवान साक्षात् अगाडि आएर उभिँदा पनि भगवानको अत्तो पत्तो दर्शन पाउँदो रहेनछ। त्यसपछि अँगालो नै हाल्न खोजेको हो कि जस्तो गरेर अत्यन्त उत्सुक भएर उठ्नुभयो र उहाँको प्रत्येक अङ्ग भगवानको अगाडि निहुरेको थियो। हात जोडेर अत्यन्त विनयसँग गदगद वाणीले उहाँ परमेश्वर स्वरूपलाई नमस्कार छ, नमस्कार छ भन्न लाग्नुभयो। त्यसपछि उहाँले दुवैजनालाई आसनमा बसाल्नुभयो र अत्यन्त प्रेमसँग पाउ पखालेर अर्घ, चन्दन, धूप र मालाले पूजा गर्न लाग्नुभयो। सुखपूर्वक आसनमा विराजमान हुनुभएको भगवान नरनारायण मार्कण्डेयले मुनिमाथि अनुग्रहको वर्षा गरिदिनु भएको थियो। पूजा गरिसकेपछि मुनिले सर्वश्रेष्ठ मुनीश्वरधारी नरनारायणको चरण कमलमा फेरि प्रणाम गरेर यस प्रकारसँग उहाँको स्तुति गर्न लाग्नुभयो कि मार्कण्डेय मुनिले भन्नुभयो, हे प्रभु, म समानको अल्पज्ञ जीवले हजुरको अनन्त महिमाको कसरी वर्णन गर्न सक्छु प्रभु? हजुरकै प्रेरणाले प्राणीहरूको शरीरमा प्राणशक्तिको सञ्चार हुन्छ। त्यही प्राणशक्तिको चेष्टाले वाणी, मन तथा इन्द्रियहरूद्वारा चेष्टा हुन थाल्छ। केवल साधारण प्राणीहरूको मात्र होइन, ब्रह्म, शङ्कर आदिको प्राणको प्रवृत्ति हजुरकै अधीनमा छ प्रभु। यस प्रकारसँग परम स्वतन्त्र र सबको प्रेरक भए तापनि आफ्नो भजन गर्ने भक्तहरूको प्रेम बन्धनमा बाँधिनुहुन्छ प्रभु। हजुर जस्तो यो दुनियाँमा कोही पनि छैन प्रभु। हे भगवान, हे प्रभु, जसरी हजुरले केवल विश्वकर्माको निम्ति मत्स्य कूर्मादि अवतार लिनुभएको थियो, त्यस्तै गरेर अहिले पनि हजुरले यी दुवै मूर्ति तिनै लोकको कल्याण गर्ने, तिनको त्रिविध ताप दूर गर्ने र विश्वका प्राणीलाई मृत्युपछि विजय प्राप्त गराउनका लागि ग्रहण गर्नुभएको हो। जसरी माकुराले मुखबाट जालो उकलेर फैलाउँदछ र मन लागेसम्म त्यसलाई क्रीडा गरेर फेरि निलिदिन्छ, त्यस्तै गरेर हजुर पनि निरपेक्ष भावले यो सम्पूर्ण विश्व प्रपञ्चलाई प्रकट गर्नुहुन्छ र पालनपूर्वक त्यसमा क्रीडा गरी इच्छा अनुसार आफूमै लीन गरिदिनुहुन्छ। वेदको मर्म बुझेका ऋषिमुनिहरू हजुरको प्राप्तिका लागि नित्य निरन्तर हजुरको पूजा, स्तुति, वन्दना र ध्यान गरिरहन्छन्। जसले हजुरको चरण कमलको शरण लिन्छ त्यसलाई कर्म, गुण र कालबाट उत्पन्न भएको क्लेशले छुनसम्म पनि सक्दैन। चराचर जगतको पालन र नियम गर्ने यस्ता हजुर प्रभुको चरण कमलमा म कोटी कोटी प्रणाम गर्दछु। जता हेऱ्यो उतै मानिसलाई कालको भय छ। मोक्ष स्वरूप हजुरको चरण कमलको शरण ग्रहण गर्ने सिवाय मन यस भयबाट छुटकारा पाउने म त अरू कुनै उपाय नै देख्दिनँ प्रभु। अरूको त के कुरा, स्वयं ब्रह्म पनि आफ्नो आयु केवल दुई परार्धसम्म सीमित भएकोले हजुरको काल स्वरूपदेखि अत्यन्त भयभीत रहन्छन् भन्ने उनले बनाएकाहरू साधारण भौतिक शरीर भएका प्राणीहरूको त कुरै भएन। हे भगवान, हजुर समस्त जीवको परम गुरु सर्वश्रेष्ठ सत्य र ज्ञान स्वरूपलाई आच्छादित गर्ने यी देह आदि निष्फल असत्य नाशवान एवं आत्मसित सम्बन्ध भएकोले आत्मतुल्य सत देखिने पदार्थको त्याग गरेर हजुरकै चरण कमलको शरण ग्रहण गर्दछु। हजुरको शरणमा पर्ने प्राणीको सारा अभिलाषा हजुरले पूर्ण गरिदिनुहुन्छ। हे ईश्वर, हे आत्माका बन्धु, सत्य तमै गुण हजुरकै मूर्ति हुन्। यिनैद्वारा जगतको उत्पत्ति, स्थिर लय आदि अनेक मायामयी लीला गर्नुहुन्छ। तापनि हजुरको सत्वमयी मूर्तिले नै मानिसलाई शान्ति प्रदान गर्दछन्। रजोगुणी तमोगुणी मूर्तिबाट प्राणीलाई शान्ति मिल्न सक्दैन। यी मूर्तिहरूबाट दुःख मोह भयबाट शान्ति मिल्ने सट्टामा झन अशान्तिको वृद्धि हुन्छ। यसै कारण हे प्रभु, बुद्धिमान मानिसले हजुरको नारायण नामक शुद्ध मूर्तिको तथा हजुरका भक्तहरूको परम प्रिय नर नामक शुद्ध मूर्तिकै उपासना गर्दछन् र किनकि भक्तहरू ईश्वरको सत्य अंशलाई नै सर्वश्रेष्ठ रूप सम्झन्छन्। हजुरको रजगुणी मूर्तिलाई स्वीकार गर्दैनन्, किनभने सत्व मूर्तिको उपासनाले शान्तिधाम वैकुण्ठ लोक पाइन्छ। यस लोकमा कुनै प्रकारको भय हुँदैन। अकुतमय हुनाले यहाँ आत्मा आनन्दले भरिपूर्ण हुन्छ। हे भगवान, हजुर अन्तर्यामी, सर्वव्यापक, सर्वस्वरूप जगतगुरु महादेव परम देव र शुद्ध स्वरूप हुनुहुन्छ। सबै लौकिक वैदिक वाणी हजुरकै अधीनमा छन्। वेद मार्गको पर्वतर्क पनि हजुर नै हुनुहुन्छ। यस्ता नारायण भगवान र नरश्रेष्ठ तर ऋषिलाई म कोटी कोटी नमस्कार गर्दछु। यद्यपि हजुरलाई प्रत्येक जीवनको इन्द्रियमा, इन्द्रियका विषयको प्राणमा तथा हृदयमा विराजमान हुनुहुन्छ, तापनि हजुरको मायाले मोहित भएको जीवको बुद्धि इन्द्रियहरूको जालमा फस्न गएकोले हजुरलाई देख्न पनि सक्दैनन्। तर हजुर सारा जगतका गुरु हुनुहुन्छ। यसैले त्यही जीव पहिले अज्ञानी भए तापनि हजुरको कृपाले हजुरद्वारा प्रवर्तित भएको ज्ञान भण्डार वेदको प्राप्ति भइसकेपछि हजुरको साक्षात् दर्शन गर्दछन्। हजुरको स्वरूपको रहस्य प्रकट गर्ने, हजुरको साक्षात्कार गराउने ज्ञान वेदमा पूर्ण रूपले वर्णन गरिएको छ। ब्रह्म आदि ठुला ठुला प्रतिभाशाली विवेकीहरू समेत विशेष प्रयत्न गर्दा पनि हजुरको तत्त्व बुझ्दैनन् र मोहित हुन्छन्। हजुरलाई लीला बिहारी हुनुहुन्छ, किनकि भिन्न भिन्न मतवालम्बीहरू हजुरको सम्बन्धमा जस्तो जस्तो सोच विचार गर्दछन्, हजुर पनि त्यस्तै त्यस्तै शीत स्वभाव रूप ग्रहण गरेर उनको अगाडि प्रकट भइदिनुहुन्छ। देहादि समस्त उपाधि लुकिराख्नु भएको विशुद्ध विज्ञान स्वरूप हजुर पुरुषोत्तमलाई म मेरो हृदयदेखि नमन र कोटी कोटी प्रणाम गर्दछु भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरि नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्रीमन्ना।